पशुपतिनाथ मन्दिर काठमाडौँको मुटुमा बागमती नदीको किनारमा अवस्थित हिन्दूहरूको सबैभन्दा पवित्र तीर्थस्थल मध्येको एक हो। यो मन्दिर भगवान शिवलाई पशुपति अर्थात् पशुहरूको स्वामीको रूपमा समर्पित छ। यो मन्दिरको आध्यात्मिक महत्व र ऐतिहासिक गहिराई त छँदैछ, तर यहाँका रहस्यमयी कथाहरू, पुराणमा आधारित किंवदन्तीहरू र स्थानीय विश्वासले यो ठाउँलाई झनै रोमाञ्चक र गहिरो बनाउँछ। पशुपतिनाथका विभिन्न रहस्यबारे अलिकति गहिरो कुरा गरौँ। पशुपतिनाथसँग विभिन्न कथाहरू, विश्वास र केही अनौठा कुराहरू जोडिएका छन्। पञ्चमुखी शिवलिङ्गदेखि 72 सालको भूकम्पमा समेत केही असर नपुगेको पशुपति मन्दिरको रहस्यको बारेमा यो भिडियो सुरु गरौँ। पशुपतिनाथको मुख्य आकर्षण भनेको गर्भगृहमा रहेको पञ्चमुखी शिवलिङ्ग हो, जसको उत्पत्तिको कथा सुन्दै जो कोही पनि आनन्दित हुन्छन्। विभिन्न पुराणहरू, खास गरी स्कन्द पुराण र शिव पुराणमा भनिएको छ, एकपटक भगवान शिव र पार्वती मृग अथवा हरिणको रूपमा बागमती नदीको रमणीय जंगलमा रमाउँदै थिए। जब विष्णुसहित अन्य देवताले शिवलाई आफ्नो मूल रूपमा फर्काउन खोजे, शिवले उनीहरूलाई छल्न खोज्दा उनको सिङ भाँचियो। त्यही सिङबाट पञ्चमुखी शिवलिङ्गको उत्पत्ति भएको विश्वास गरिन्छ। यो पञ्चमुखी लिङ्गपछि माटोमुनि हरायो। धेरै शताब्दीपछि एक गोठालाले आफ्नो गाईले एउटा ठाउँमा बारम्बार दुध चढाएको देख्यो। उत्सुकताले खन्दा त्यहाँबाट चम्किलो पाँचमुखी शिवलिङ्ग प्रकट भयो, जुन अहिलेको मन्दिरको गर्भगृहमा स्थापित छ। यो लिङ्ग आफै प्रकट भएको मानिन्छ र यसको पाँचवटा मुखले शिवको पाँच रूपहरू सदोजात, वामदेव, अघोर, तत्पुरुष र ईशानलाई प्रतिनिधित्व गर्छ। मन्दिरको गर्भमा रहेको शिवलिङ्गमा पाँचवटा मुख छ भन्ने कुरा त हामीलाई थाहा भयो। यी पाँचवटा मुखमध्ये पूर्वतर्फकोलाई भनिन्छ तत्पुरुष, जसले ज्ञान बुझाउँछ। पश्चिमतर्फ भनिन्छ सदोधन, जसले सम्पत्तिको प्रतिनिधित्व गर्ने गर्छ। उत्तरतर्फकोलाई भनिन्छ वामन, जसले दम्पति बुझाउँछ। दक्षिणतर्फकोलाई भनिन्छ अघोर, जसले शत्रुनाश बुझाउँछ र आकाशतर्फकोलाई ईशान भनिन्छ। यो तथ्यको ऐतिहासिक पुष्टि भने छैन, तर यसले पशुपतिनाथको रहस्यलाई झनै बढाउँछ, किनभने धेरै ठाउँमा पञ्चमुखी शिवलिङ्ग पाइँदैन। गर्भगृहको गोप्यता र पुजारीहरूको विशेष अधिकार। पशुपतिनाथको गर्भगृह जहाँ यो पञ्चमुखी शिवलिङ्ग छ, त्यो ठाउँमा केवल 4 जना भट्ट पुजारीहरूले मात्र पस्न पाउँछन् वा पूजा गर्न पाउँछन्। यी पुजारीहरू दक्षिण भारत, खास गरी कर्नाटकबाट छानिन्छन्, किनभने उनीहरू वेद र शास्त्रमा पारङ्गत हुन्छन् र कडा धार्मिक नियमहरू पालना गर्छन्। नेपाली हिन्दूहरू चाहे जति ठुला भक्त किन नहुन्, गर्भगृहमा पस्न सजिलै पाउँदैनन्। भनिन्छ यो लिङ्गको आध्यात्मिक शक्ति यति तीव्र छ कि सामान्य मान्छेले थेक्नै सक्दैन। केही स्थानीय कथाहरूमा त यो पनि भनिन्छ कि गर्भगृहमा प्रवेश गर्न खोजे अपवित्र व्यक्तिलाई अलौकिक शक्तिले रोक्छ वा ठूलो हानि पुर्याउँछ। यो प्रतिबन्धले गर्भगृहमा के हुन्छ र त्यहाँ के छ र कस्ता गोप्य पूजाहरू हुन्छन् भन्ने कुरा रहस्यमय बनाउँछ। पुजारीहरूले पनि गर्भगृहको कुरा बाहिर खुलाउँदैनन्, जसले यो ठाउँको गोप्यतालाई झनै बढाउँछ। पशुपति मन्दिरभित्र कुनै पनि तरिकाले फोटो वा भिडियो खिच्न सख्त मनाइ छ। यदि कुनै फोटो खिचिएको पाइएमा तत्काल त्यहाँका प्रहरीहरूले मोबाइल खोज्ने गर्छन् र यसलाई डिलिट पनि गर्ने गर्छन्। तर केही दिन अगाडि चङ्की पाण्डेले एउटा फोटो सार्वजनिक गरेका थिए, जसमा उनले मन्दिरमा बसेर सेल्फी लिएको फोटो सार्वजनिक भयो। उनले यसरी फोटो कसरी खिच्न पाए भनेर धेरैले प्रश्न उठाएका छन्। तपाईँलाई के लाग्छ, अरूले सामान्यतया मोबाइल निकाल्न पनि नसक्ने यो ठाउँमा चङ्की पाण्डेले कसरी फोटो खिच्न पाए? त्यसमाथि उनले सार्वजनिक रूपमा त्यो फोटोलाई पब्लिस पनि गरे। अब कुरा गरौँ पशुपतिनाथको केदारनाथ र अन्य ज्योतिर्लिङ्गसँगको ब्रह्माण्डीय सम्बन्ध। पशुपतिनाथको पञ्चमुखी शिवलिङ्गलाई भारतको केदारनाथ र अन्य पवित्र शिव मन्दिरहरूसँग जोड्ने कथाहरू पनि कम रोचक छैनन्। महाभारत र शिवपुराण अनुसार कुरुक्षेत्र युद्धपछि पाण्डवहरूले आफ्ना पापहरूको प्रायश्चित गर्न शिवको कृपा मागे, तर महादेव उनीहरूसँग रिसाए र गाईको रूपमा लुके। जब पाण्डवहरूले उनलाई समाते, उनको शरीरका विभिन्न भागहरू अलग अलग ठाउँमा प्रकट भए। पशुपतिनाथमा त्यो गाईको टाउको अथवा पञ्चमुखी लिङ्गको रूपमा स्थापित भयो।
केदारनाथमा ढाड र अन्य भागहरू रुद्रनाथ, तुङनाथ, मध्यमहेश्वरहरूमा देखा परे। यो कथाले पशुपतिनाथलाई शिवको सर्वोच्च अङ्गको प्रतीक बनाउँछ, जसले यो मन्दिरलाई ब्रह्माण्डीय शक्तिको केन्द्रको रूपमा स्थापित गर्छ। यो कुरा धेरैलाई थाहा नहुन सक्छ, तर यो सम्बन्धले मन्दिरको आध्यात्मिक गहिराईलाई झनै गहिरो बनाउँछ। केही विद्वानहरू भन्छन्, यी मन्दिरहरू एकअर्कासँग जोडिएर एउटा पवित्र ज्यामितीय संरचना बनाउँछन् अथवा ज्योमेट्रिकल सेप बनाउँछन्, जुन शिवको विश्वव्यापी शक्तिको प्रतीक हो। अब कुरा गरौँ बागमती घाटको बारे। जीवन र मृत्युको रहस्यमय सङ्गम हो बागमती घाट। पशुपतिनाथको बागमती नदी किनारमा रहेका चिता घाटहरू, विशेष गरी आर्यघाट, यहाँको अर्को ठुलो रहस्यको हिस्सा हुन सक्छ। हिन्दू विश्वास अनुसार यहाँ दाह संस्कार गर्नेले मोक्ष प्राप्त गर्छ, अर्थात् जन्म मृत्युको चक्रबाट मुक्ति पाउँछ। केही कथाहरूमा त यो पनि भनिन्छ कि पशुपतिनाथमा मर्ने वा दाह संस्कार हुनेहरू अर्को जन्ममा अवश्य मानव बन्नेछन्। चाहे उनीहरूको कर्म जस्तो सुकै होस्, उनीहरूले फेरि मानवको रूपमा जन्म लिन पाउनेछन्। बुढापाकाहरू आफ्नो अन्तिम दिनहरू यहाँ बिताउन चाहन्छन्। भनिन्छ, यहाँका ज्योतिषहरूले उनीहरूको मृत्युको दिन समेत भविष्यवाणी गर्न सक्छन्। बागमतीको किनारमा चिताको ज्वाला र बेलुकीको बागमती आरती सँगसँगै देख्दा यो ठाउँमा जीवन र मृत्युको अनौठो मेल लाग्छ। यो दृश्यले जो कोहीलाई पनि यो ठाउँ अलौकिक र रहस्यमय छ भन्ने अनुभव गराउँछ। यहाँको वातावरणले मान्छेलाई गहिरो चिन्तामा डुबाउने गर्छ। हामी को हौँ, कहाँबाट आयौँ, कहाँ जान्छौँ, यस्तो प्रश्न आफैलाई सोध्न बाध्य हुन्छौँ यहाँ गएपछि। अब कुरा गरौँ अलौकिक अनुभवहरू र मन्दिरको शक्ति। पशुपतिनाथमा आउने धेरै भक्तहरू र पर्यटकहरूले यहाँ अनौठो अनुभवहरू भएको बताउँछन्। कोही भन्छन् मन्दिर परिसरमा अनौठो उज्यालो देखिन्छ, कोहीले त यहाँ अनौठो आवाज सुनेको वा छुट्टै आध्यात्मिक कम्पन महसुस गरेको दावी गर्छन्। हरेक दिन हुने अभिषेक, जहाँ पञ्चमुखी लिङ्गलाई दुध, मह, घिउ र अन्य पवित्र वस्तुले नुहाइन्छ र बेलुकीको आरतीले यहाँको वातावरणमा एउटा विशेष ऊर्जा पैदा गर्छ। केही भक्तहरू त यो ठाउँलाई ब्रह्माण्डको प्रवेशद्वार पनि भन्छन्, किनभने यहाँको शिवलिङ्ग स्वयं प्रकट भएको र पञ्चमुखी भएकाले यो विशेष शक्ति बोकेको विश्वास गरिन्छ। यी अनुभवहरू वैज्ञानिक रूपमा पुष्टि नभए पनि मन्दिरको आध्यात्मिक माहौलले यस्ता कुराहरूलाई स्वाभाविक बनाउँछ। सायद यो मनको कुरा हो वा साँच्चै यहाँ केही अलौकिक छ, यो रहस्य कसैले पत्ता लगाउन सकेका छैनन्। तर आध्यात्मको कुरा गर्दै गर्दा जब हामी पशुपति प्राङ्गणभित्र छिर्छौँ, त्यहाँ हामी छुट्टै शक्तिको अनुभव गर्ने गर्छौँ। तपाईँलाई पनि के यस्तै फिल हुन्छ? यदि हुन्छ भने कमेन्ट गर्नुहोला। अब कुरा गरौँ साधु र अघोरीहरूको रहस्यमय उपस्थिति। पशुपतिनाथ मन्दिर परिसर साधुहरूको गढ हो। यी साधुहरू जसले संसार त्यागेर ध्यान र तपस्यामा जीवन बिताउँछन्, यस्ता साधुहरूको उपस्थिति देख्दा यहाँको वातावरणलाई झनै आनन्दमय र रहस्यमय पनि बनाउँछ। केही साधुहरूको त अलौकिक शक्ति भएको कथाहरू पनि सुनिन्छन्, जस्तै उनीहरूले भविष्य देख्न सक्ने वा चमत्कार गर्न सक्ने। भनिन्छ यहाँ विभिन्न समयमा अघोरी साधुहरू पनि बस्ने गर्थे पशुपतिनाथमा, जसले मानव मासु खाएर माया मोहलाई जित्ने प्रयास गर्थे। यस्ता अघोरीहरू अहिले पशुपतिनाथमा देखिँदैनन्, तर उनीहरूको ऐतिहासिक उपस्थितिले मन्दिरको कथालाई झनै डरलाग्दो र रोमाञ्चक बनाउँछ। अहिले त केही साधुहरू फोटो खिच्न पैसा माग्छन्, तर उनीहरूको अनौठो जीवनशैली र रङ्गबिरङ्गी रूपले मन्दिरको वातावरणलाई छुट्टै बनाउँछ। भूकम्पमा पनि नभत्किएको मन्दिरको चमत्कार। 2072 सालको भूकम्पले काठमाडौँका धेरै सम्पदाहरू भत्कायो, तर पशुपतिनाथको मुख्य मन्दिर अटल रह्यो। मन्दिर परिसरका केही बाहिरी संरचनाहरूमा क्षति भए पनि पञ्चमुखी लिङ्ग भएको मन्दिरमा कुनै असर परेन। भक्तहरू यो कुरालाई भगवान शिवको कृपाको चमत्कार भन्छन्। उनीहरू भन्छन्, यो मन्दिरमा शिवको शक्ति यति बलियो छ कि कुनै प्राकृतिक प्रकोपले पनि छुन सक्दैन। यद्यपि मन्दिरको प्यागोडा शैली र बलियो संरचनाले पनि यसलाई जोगाएको हुन सक्छ। यो कुराले पशुपति मन्दिरलाई झनै रहस्यमय र पवित्र बनाउँछ। अब कुरा गरौँ पशुपतिनाथको तान्त्रिक र आध्यात्मिक पक्षको बारेमा। पशुपतिनाथ केवल धार्मिक स्थल मात्र होइन, तान्त्रिक साधनाको केन्द्र पनि हो।
यहाँ हुने पूजाहरूमा तान्त्रिक विधिहरू पनि समावेश हुन्छन्, जुन गोप्य राखिन्छ। केही विद्वानहरू भन्छन्, पञ्चमुखी लिङ्गको पाँचवटा मुखले पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु, आकाशलाई प्रतिनिधित्व गर्छ र यहाँको पूजा तान्त्रिक साधनाको उच्च स्तरमा आधारित छ। यस्ता पूजाहरू रातको समयमा वा विशेष अवसरमा गोप्य रूपमा हुने गर्छ भन्ने हल्ला पनि छ। यी तान्त्रिक कुराहरू सामान्य भक्तजनहरूलाई थाहा हुँदैन, जसले मन्दिरको रहस्यलाई झनै गहिरो बनाउँछ। हामीले सबै देखेका कुरा सत्य नहुन पनि सक्छन् अथवा पशुपति मन्दिरभित्र विभिन्न खाले पूजा हुन सक्छन्, जुन हामीलाई आजसम्म थाहा नहुन पनि सक्छ। साँचो कुरा के हो त? यी सबै कथाहरू, रहस्यहरू र विश्वासहरू हिन्दू धर्म, पुराण र स्थानीय किंवदन्तीहरूमा आधारित छन्, तर वैज्ञानिक दृष्टिकोणले यी कुराहरू पुष्टि भएका छैनन्। गर्भगृहमा प्रवेश निषेध हुनु धार्मिक नियमको हिंसा पनि हुन सक्छ, किनकि कुनै अलौकिक शक्तिको डरले यसको दुरुपयोग पनि भइरहेको हुन सक्छ। अनौठो उज्यालो, आवाज वा अनुभवहरू मन्दिरको गहिरो आध्यात्मिक माहौलसँग जोडिएको कुरा हो। यो बारे पनि अध्ययनहरू गर्न सकिन्छ। पशुपतिनाथ यस्तो ठाउँ हो जहाँ श्रद्धा, इतिहास र रहस्य एकसाथ जोडिएका छन्। यो मन्दिर केवल पत्थर र माटोको संरचना मात्र होइन, यो एउटा आध्यात्मिक यात्रा हो जसले हरेक आगन्तुकलाई छुन्छ। हजारौं वर्ष अगाडि बनेको यो मन्दिर समय अनुसार केही परिवर्तन भने पक्कै हुँदैछ। 2072 सालको भूकम्पले यो मन्दिरलाई केही गरेन, तर आउने दिनमा पनि के पशुपतिनाथ मन्दिर त्यतिकै बलियो बस्ला त? अन्तिममा पशुपतिनाथ मन्दिर केवल एउटा धार्मिक स्थल होइन, यो श्रद्धा, रहस्य र इतिहासको गहिरो मेल हो। यहाँको पञ्चमुखी शिवलिङ्गको उत्पत्ति कथा, गर्भगृहको गोप्यता, बागमती घाटको जीवन र मृत्यु सङ्गम र यहाँका साधुहरूको अनौठो उपस्थिति, यी कुराले यो ठाउँलाई अनौठो र विशेष बनाउँछ। जन्म र मृत्यु सबै कुरा बुझाउने गर्छ पशुपतिनाथ मन्दिरले। यसले हरेक आगन्तुकलाई गहिरो आध्यात्मिक अनुभूति दिलाउँछ र जीवनका ठूला प्रश्नहरू सोच्न बाध्य गराउँछ। यहाँको वातावरणले मानिसलाई मननशील बनाउँछ र जीवनको असारतालाई बुझ्न मद्दत गर्छ। पशुपतिनाथ मन्दिर सम्पूर्ण मानव जीवनको लागि विश्वास र आशाको प्रतीक बनेको छ। के तपाईँले पशुपतिनाथको मन्दिर दर्शन गर्न पाउनु भएको छ त? यदि पशुपतिको दर्शन गर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ।